सूत्रको कुरा छ, यो चाहिँ कस्तो भने यो कुनै एउटा विज्ञानको सूत्र जस्तो त नहोला, यो एउटा टेक्निक हो। र टेक्निक र सूत्र भन्नुमा चाहिँ अलिकति फरक छ।
ठ्याक्कै के फरक छ अलिकति क्लियर पार्नु।
भाइसँग चाहिँ अब यो कस्तो भने यो मेमोरी गर्ने, सम्झिने एउटा भनौँ न एउटा त्यो टेक्निक भयो होइन। अब सूत्र भनेको चाहिँ के हुन्छ भने कुनै एउटा सूत्र निकालेर त्यो सूत्र चाहिँ जहाँ चाहिँ प्रयोग हुन्छ। भाइमा चाहिँ एक किसिमको असाधारण यो के भन्छ क्यापेसिटी होइन, अब यो खास गरी दिमागको क्यापेसिटी चाहिँ भयो, यसलाई चाहिँ असाधारण नै भन्नुपर्छ, एक्स्ट्रा अर्डिनरी। के भन्छन् भने मान्छेले करिब 10% आफ्नो दिमागको क्षमता प्रयोग गरेको छ भन्छन्। त्यो 10% औसतको कुरा भयो। कसैले चाहिँ 5% युज गरेको छ होला, कसैले चाहिँ 8-9% युज गरेको छ होला। अब यस्तो किसिमको अलिकति प्रतिभाशाली प्रतिभा भएको असाधारण यो दिमागको क्षमता भएको मान्छेहरूले 12-15% यो आफ्नो दिमागको क्षमता युज गरेको छ। चितुवाभन्दा बढी छिटो दौड्न सक्ला, त्यो पनि मान्छेको क्षमता हो होइन। त्यस्तै जस्तो त्यो त शारीरिक अन्य शारीरिक क्षमताहरू हुन् र दिमागको क्षमतामा भाइले जो कुराहरू गरिरहेको छ त्यो एउटा भनौँ न एउटा टेक्निक जो निकाल्यो होइन, निकालेर चाहिँ त्यो मेमोराइज गर्ने, त्यो सम्झिने एउटा क्षमता जुन अद्भुत क्षमता निकाल्यो, अब त्यो चाहिँ अब मान्नुपर्छ। त्यो मसँग यस्तो आइडिया छ, यो आइडियाबाट म यस्तो चिज बनाउन चाहन्छु, यस्तो चिज गर्न चाहन्छु भनेर भनेपछि भन्नु पर्यो र त्यो आइडियालाई चाहिँ काम गर्नको लागि आविष्कार केन्द्रले सहयोग गर्छ। अब जस्तो अल्बर्ट आइन्स्टाइन किन फेमस भए भन्दाखेरि उनले जो काम निकाले, जो सिद्धान्त निकाले, त्यो सिद्धान्तले सारा विश्वलाई फाइदा भयो, हो कि होइन? सारा विश्वले अहिले उपयोग गरिरहेछन् भने जस्तै अब विजय भाइको पनि अब जुन आइडियाहरू निस्किन्छ जे छ त्यस्तो किसिमको आइडिया निकाल्नु पर्यो, जुन क्षमता छ र त्यो क्षमताले विश्वलाई फाइदा हुनु पर्यो। फाइदा भएपछि विश्वले के गर्छ भन्दाखेरि एकदमै भगवानै मानेर पूजा गर्छ भनौँ न होइन, अथवा उनलाई चाहिँ विश्वले चिन्छन्। त्यस कारणले अब क्षमता छ मात्रै भनेर भएन कि त्यो क्षमताले विश्वलाई, मानव समुदायलाई फाइदा हुने काम पनि गर्नुपर्छ होइन। त्यो गरून् भन्ने चाहिँ मेरो उहाँ भाइ विजय भाइलाई चाहिँ मेरो त्यो क्षमता त प्रयोग गर्नु पर्यो नि, क्षमता छ प्रयोग गरेन भनेदेखि त त्यो काम भएन।
यहाँलाई स्वागत छ सर इन्द्रेणी खबर.कममा।
धन्यवाद
आरामै हुनुहुन्छ?
छ।
यतिखेर राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ कसरी कामहरू अगाडि बढिरहेका छन्?
राष्ट्रिय आविष्कार केन्द्रमा काम भएको चाहिँ अब सुरु भएको चाहिँ झन्डै 1.5-2 वर्ष पुग्न लाग्यो। राष्ट्रिय आविष्कार केन्द्रले काम गर्ने तरिका चाहिँ धेरै फरक छ। यो 24 घन्टा खुल्छ। यो कुनै कारखाना कुनै अफिस जस्तो बिहानदेखि बेलुकासम्म के अरे 8 घन्टा खुल्ने संस्था होइन। र यहाँ चाहिँ यो किन 24 घन्टा खुल्छ भने यो अनुसन्धान आविष्कार गर्ने, कुनै आइडिया ल्याएर काम गर्ने भन्ने कुराहरू मान्छेले चाहिँ आफ्नो इन्ट्रेस्टले, आफ्नो क्षमताले र आफ्नो समयले, फुर्सदले गर्ने कुरा हो। त्यस कारणले जुनसुकै पनि व्यक्तिलाई जुनसुकै पनि समयमा मिल्ने गरेर काम गर्न एउटा प्लेटफर्म बनाएको हो। यसको लागि चाहिँ 24 घन्टा खुल्ने चाहिँ हुनुपर्छ र यो बिदाको दिनमा पनि खुल्छ, सधैँ खुल्छ। त्यस कारणले यो अब फेरि के के काम भइरहेको छ भन्ने कुरा आउँछ। यो चाहिँ कुनै एउटा कम्पनी जस्तो यो ठाउँमा चाहिँ चाउचाउ बनाउने, बिस्कुट बनाउने अथवा भाँडाकुँडा बनाउने भने जस्तो एउटा स्पेसिफिक कुनै निश्चित चिज बनाउने कारखाना चाहिँ होइन। यहाँ चाहिँ अब जे पनि धेरै चिजहरू जो चाहिँ नयाँ आइडियाहरू लिएर आउँछन् मान्छेहरूले, त्यो आइडियाहरू बनाउने भएको हुनाले यहाँ के बन्छ, कसरी बन्छ भन्ने कुराहरू अलिकति अब क्लियर नै हुँदैन।
यसभन्दा अगाडि जसरी यति बेला नेपालमा कोरोनाको कहर अझै पनि त्यो कायमै छ, कोरोनाको समयमा पिपी लगायत विभिन्न चाहिने अत्यावश्यक उपकरणहरू पनि यहाँले तयार गर्नुभयो। कोरोनाकै विषयलाई लिएर चाहिँ पछिल्लो समय के भइरहेको छ? पिपी
कोरोनाको लागि त अब 4 महिना भयो, कोरोनाको लकडाउन सुरु हुने बित्तिकै हामीले काम पनि गरेको हो। पिपी सहित अहिले 10 किसिमको विभिन्न चिजहरू बनाउने वितरण गर्ने कामहरू भइरहेछ। अब त्यो 10 किसिमको चिजहरूमा अब मोटामोटी भन्दा पहिले त पिपी भयो, भाइजर भयो, अनि कोरोना स्वाब सङ्कलन गर्ने बुथ भयो, एरोसोल बक्स भयो, यो भेन्टिलेटर भयो, अनि डिसइन्फेक्सन बक्स भयो, मरेको मान्छेलाई चाहिँ हाल्ने त्यो लास हाल्ने चाहिँ ब्याग भयो, स्वाब भयो, रोबोट भयो, अनि अब यस्तै किसिमको विभिन्न चिजहरूमा कामहरू भइरहेको छ।
राष्ट्रिय आविष्कार केन्द्रमा विशेष गरी महाबीर पुन सरलाई चाहिँ जसरी अहिले पछिल्लो समय एकजना भाइ हुनुहुन्छ बिजय शाही, विजय शाहीको प्रतिभाको कदर भइरहेको अवस्थामा चाहिँ के हो वास्तविकता, के हो उहाँको जुन सूत्र 26वटा सूत्र मसँग छ, त्यसले चाहिँ 3 घन्टा 15 मिनटमा मैले प्रत्येक नेपालीलाई सिकाउन सक्छु र नेपालको शिक्षा प्रणालीलाई नै एउटा उचाइमा लान सक्छु भनिरहनु भएको छ नि, यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
होइन, त्यो अब शिक्षा प्रणालीलाई कसरी परिवर्तन गर्ने के गर्ने कुरा त मलाई थाहा छैन। अब जहाँसम्म सूत्रको कुरा छ, यो चाहिँ कस्तो भने यो कुनै एउटा विज्ञानको सूत्र जस्तो त नहोला, यो एउटा टेक्निक हो। र टेक्निक र सूत्र भन्नुमा चाहिँ अलिकति फरक छ।
ठ्याक्कै के फरक छ अलिकति क्लियर पार्नु।
भाइसँग चाहिँ अब यो कस्तो भने यो मेमोरी गर्ने सम्झिने एउटा भनौँ न एउटा त्यो टेक्निक भयो होइन। अब सूत्र भनेको चाहिँ के हुन्छ भने कुनै एउटा सूत्र निकालेर त्यो सूत्र चाहिँ जहाँ चाहिँ प्रयोग हुन्छ, यदि त्यस्तो किसिमको सूत्र हो भने त्यो पनि ठिकै छ होइन। जस्तो विज्ञानको होइन कुनै एउटा सूत्र हुन्छ, अब त्यो सूत्र चाहिँ यहाँ लागू गरे पनि त्यही हो, अमेरिकामा लागू गरे पनि त्यही हो होइन, जहाँ लागू गरे पनि त्यही हो, अनि सबै विद्यार्थीले पढ्ने पनि त्यही हो, त्यही सूत्र पढ्ने होइन भने जस्तै अब त्यस्तो किसिमको कुनै सूत्र छ भने त्यो बेग्लै कुरा हो। तर जहाँसम्म मलाई लाग्छ भाइमा चाहिँ एक किसिमको असाधारण यो के भन्छ क्यापेसिटी होइन, अब यो खास गरी दिमागको क्यापेसिटी चाहिँ भयो, यसलाई चाहिँ असाधारण नै भन्नुपर्छ, एक्स्ट्रा अर्डिनेरी भन्छन् इङ्ग्लिसमा। र यस्तो किसिमको यो जुन क्षमता छ, अब यो एउटा सूत्र भयो भने अब सबैमा पनि हुन्, त्यो सूत्र कण्ठ गरेपछि त सबैले गर्ने भयो होइन। अब त्यस्तो छ भने अब हेरौँ, भविष्यमा हेर्दै जाउँ। तर भाइमा भएको चाहिँ क्षमता एउटा व्यक्तिमा हुने क्षमता हो र त्यो चाहिँ दिमागको क्षमता हो। अहिलेसम्म भनौँ न अब त्यो एक्ज्याक्ट करेक्ट त होइन, मान्छेहरूले के भन्छन् भने, र तपाईँहरू गुगलमा गएर पनि खोज्नुभयो भने के भन्छन् भने मान्छेले करिब 10% आफ्नो दिमागको क्षमता प्रयोग गरेको छ भन्छन्। अब त्यो 10% औसतको कुरा भयो, कसैले चाहिँ 5% युज गरेको छ होला, कसैले चाहिँ 8-9% युज गरेको छ होला। अब यस्तो किसिमको अलिकति प्रतिभाशाली प्रतिभा भएको असाधारण यो दिमागको क्षमता भएको मान्छेहरूले 12-15% यो आफ्नो दिमागको क्षमता युज गरेको छ होला, त्यो दिमागको क्षमताको कुरा भयो। त्यस कारणले यो चाहिँ अब साधारण मान्छेले प्रयोग गर्ने दिमागको क्षमताभन्दा भाइले चाहिँ अलिकति बढी प्रयोग गरेको छ। अब अझै पनि अब 100% दिमागको क्षमता भन्ने त सायद कहिले पनि नहोला, त्यो त बेग्लै कुरा भयो।
कहिले पनि हुँदैन त्यो।
र भयो भने कस्तो हुन्छ होला एउटा कल्पनासम्म गर्न सकिन्छ। तर यो चाहिँ अब अचम्मै मान्नुपर्ने कुरा चाहिँ के हो भने यो एउटा कस्तो किसिमको क्षमता कसरी अब आयो होइन। र चाहिँ जस्तो अहिले मान्छेहरू के छ भन्दाखेरि केही कुराहरू गर्नु पर्यो भने नोटबुकमा लेखेर राख्छन् क्या, अनि केही अनि भन्नु पर्यो भने त्यही नोटबुक खोलेर हेर्नुपर्ने हुन्छ, तर उसलाई त नोटबुकमा लेख्नु परेन, त्यो त एउटा असाधारण क्षमता भयो होइन, यो दिमागको क्षमता भयो। अब क्षमता भन्ने कुरा दिमागको मात्र होइन, विभिन्न चिजमा क्षमता हुन्छ। कसैको शारीरिक क्षमताकै कुरा गर्ने हो भने लो मानौ कसैले 500 केजी उचाल्न सक्ला होइन, त्यो पनि एउटा क्षमता हो होइन। कसैले चाहिँ अब एकदमै चितुवाभन्दा बढी छिटो दौड्न सक्ला, त्यो पनि मान्छेको क्षमता हो होइन। त्यस्तै जस्तो त्यो त शारीरिक अन्य शारीरिक क्षमताहरू हुन् र दिमागको क्षमतामा भाइले जो कुराहरू गरिरहेको छ त्यो एउटा भनौँ न एउटा टेक्निक जो निकाल्यो होइन, निकालेर चाहिँ त्यो मेमोराइज गर्ने त्यो सम्झिने एउटा क्षमता जुन अद्भुत क्षमता निकाल्यो, अब त्यो चाहिँ अब मान्नुपर्छ।
हजुर, अब उहाँले भन्नुभएको छ होइन, पटक पटक यही भन्दै आउनु भएको छ कि अब म यो चाहिँ 3 घन्टा 15 मिनट समय भयो भने सम्पूर्ण नेपालीलाई सिकाउन सक्छु, म 77 जिल्लामा पुग्छु भनेर भनिरहँदा अघि सूत्रको कुरा, सूत्र र टेक्निकमा अलिकति फरक त यहाँले प्रस्टाइसक्नुभयो। त्यो टेक्निक नि ठ्याक्कै उहाँले भने जस्तै सम्पूर्ण नेपालीलाई त्यो सिकाउन सकिन्छ, सम्भव हुन्छ?
त्यो त मलाई थाहा भएन अब कस्तो किसिमको टेक्निक हो। अब भाइले भने जस्तो अब कतिवटा टेक्निक छ होइन, कस्तो किसिमको टेक्निक हो। अब त्यो साधारण टेक्निक जस्तो भनौँ न, योगा गर्ने टेक्निक भनौँ। अब योगा गर्नको लागि चाहिँ यसो गर्ने यसो गर्ने यस्तो आसन बस्ने भन्ने विभिन्न टेक्निक हुन्छ नि त। अब त्यस्तै किसिमको टेक्निक हो भने अब त्यो पक्कै पनि सक्छन्, किनभने सबैले योगा धेरैले योगा गरिरहेछन् होइन। अब भाइले भनेको जुन टेक्निक छ, जुन तरिका छ, सूत्र छ, त्यो चाहिँ अब भाइले नै खोले नखोलेसम्म थाहा हुँदैन र भाइले नै भन्नुपर्छ कि ल यो टेक्निक हो भनेर एकदमै लिखित रूपमा सबैलाई भन्नु पर्यो भनेर चाहिँ त्यो चाहिँ सिकाउनु पर्यो। अब सिकेर राम्रो भयो, सिक्ने भयो भनेदेखि के अरे अब अनि सिकेर अनि मान्छेले हेर्छन्, अब हेरेर त्यो टेक्निक लागू गरेपछि अब त्यसरी नै भाइले जस्तै धेरै चिज मेमोरी गर्न नसके पनि अब त्यसको आधाको आधाको आधा चाहिँ सम्म मेमोरी गर्न सक्यो भने पनि त्यो त राम्रै हुन्छ होइन। तर टेक्निक चाहिँ भन्नुपर्छ, त्यो टेक्निक छ भन्ने, तर टेक्निक नभन्ने गऱ्यो भनेदेखि त अब त्यो विश्वास गर्ने कुरा हुँदैन,
उहाँसँग जे टेक्निक छ त्यो चाहिँ उहाँले बाहिर ल्याउनै पर्छ,
ल्याउनै पऱ्यो नि त। अब टेक्निक छ भनेपछि होइन, अब बाहिर नल्याइकन अरूले कसरी थाहा पाउने त होइन।
तर सुरक्षा खतरा छ भन्नुहुन्छ नि भाइले उहाँलाई
त्यो सुरक्षाको खतरा त मलाई थाहा भएन, कस्तो सुरक्षाको खतरा हुने हो, ज्यानको सुरक्षाको हो कि के हो।
ज्यानको।
अब त्यो ज्यानको सुरक्षा कसले कोबाट खतरा छ, खतरा छ भनेपछि त त्यो खतरा गर्ने कुनै एउटा स्रोत हुनु पर्यो। अब को खतरा छ, यति यस्तो खतरा छ भने अब त्यो खतराबाट बचाउने उपायहरू पनि त होला नि त होइन। त्यस्तो ज्यानको खतरा छ भने अब एउटा राज्यले उनलाई पूर्ण रूपमा सुरक्षा दिन सक्ला होइन, किनभने सुरक्षा दिने भन्ने कुरा त ठुलो कुरा भएन। त्यस कारणले अब त्यो चाहिँ त्यो भाइको क्यापेसिटीले यदि भाइले चाहिँ भनेअनुसार यो चाहिँ सबैलाई सिकाउनु मन छ भने त्यो सूत्र भने हुन्छ र सुरक्षा चाहिँ चाहिन्छ भने राज्यलाई मागे हुन्छ।
राज्यको कुरा गर्दा उहाँले विभिन्न राजनीतिक भेटघाट पनि गर्नुभयो यो बिचमा काठमाडौँ आइसकेपछि। अब यो यस्ता किसिमका प्रतिभाहरूलाई राज्यले त्यति साथ सहयोग नदिएको कुरा हजुरको अगाडि भन्नै परेन त्यो। यस बिचमा नि आविष्कार केन्द्र लगायत अन्य निजी क्षेत्रबाट चाहिँ कस्तो किसिमको सहयोग साथ सहयोग हुनसक्छ,
होइन, खोजेको सहयोग कस्तो हो त्यो त्यसको प्रकृति थाहा पाउनु पऱ्यो क्या। अब राज्यले सहयोग गरेन, अब जस्तो भनौँ न हामीले राष्ट्रिय आविष्कार केन्द्रमा के भन्छौँ भने कसैले केही आइडिया लिएर आउँछ भने कस्तो किसिमको सहयोग गर्नुपर्ने हो भन्नै पर्छ क्या, खुलाउनु पर्यो।
त्यो खुलाउनु पर्यो।
जस्तो मसँग यस्तो आइडिया छ, यो आइडियाबाट म यस्तो चिज बनाउन चाहन्छु, यस्तो चिज गर्न चाहन्छु भनेर भनेपछि भन्नु पर्यो र त्यो आइडियालाई चाहिँ काम गर्नको लागि आविष्कार केन्द्रले सहयोग गर्छ। अब त्यस्तो किसिमको सहयोग चाहियो भन्ने, तर कस्तो किसिमको सहयोग नचाहियो भनेदेखि अब हामीले कसरी सहयोग गर्ने त्यो त थाहा हुँदैन नि। त्यस कारणले कसैले पनि जो प्रतिभा भएको मान्छेहरू छन्, प्रतिभा भएको मान्छेहरूलाई हामीले के भन्छौँ भने त्यो जुन सहयोग चाहिने हो, जुन आइडिया हो, भन्नुहोस्, आउनुहोस् र त्यो यदि हामीले गर्न सकिने सहयोग छ भने फेरि होइन, गर्न सकिने सहयोग छ भने हामी सहयोग गर्छौँ। अब जहाँसम्म अब विजय भाइको कुरा छ, उनलाई पनि हामीले गर्न सकिने केही सहयोग छ भने र उनले चाहिँ त्यो आइडिया र त्यो सहयोग मात्रै भन्ने, जस्तो यहाँ मान्छेहरू पनि आउँछन्, म चाहिँ के त भन्दाखेरि एकदमै सस्तोमा बिजुली निकाल्ने म काम गर्छु भनेर आउँछन् उदाहरणको लागि।
होइन? अब त्यो कसरी निकाल्छौ त भन्दाखेरि त भन्दैनन् फेरि, होइन? सहयोग मात्रै माग्ने, तर के को लागि कसरी गर्ने होइन भन्ने कुरा त भन्नु पऱ्यो नि। त्यस्तो किसिमको क्लियरली भन्नुपर्छ। जहाँसम्म राज्यको कुरा त अब प्रतिभाहरूलाई के अरे प्रोत्साहन गर्ने, प्रतिभाहरूलाई चाहिँ पालन पोषण गर्ने, हुर्काउने भन्ने कुराको त्यस्तो किसिमको चाहिँ वातावरण चाहिँ अहिले राज्यबाट धेरै कम भइरहेको छ। तर हेर्दै जाउँ भविष्यमा के हुन्छ।
यो क्षेत्रमा हजुरले निकै लामो समय काम गर्नुभएको छ, धेरै योगदान दिनुभएको छ राष्ट्रको लागि। अब बिजय शाही भाइकै कुरा गर्दा उहाँले भन्नुहुन्छ मेरो दिमाग चाहिँ अल्बर्ट आइन्स्टाइनको जसरी पनि चल्न सक्छ भनेर, त्यो विज्ञानले चाहिँ यहाँले कसरी हेर्नुहुन्छ त्यो विषयलाई चाहिँ, त्यस्तो सम्भव हुन्छ?
होइन, यस्तो हो, अल्बर्ट आइन्स्टाइनको जसरी मेरो दिमाग चल्न सक्छ भनेपछि अब जस्तो अल्बर्ट आइन्स्टाइन किन फेमस भए भन्दाखेरि उनले जो काम निकाले, जो सिद्धान्त निकाले, त्यो सिद्धान्तले सारा विश्वलाई फाइदा भयो, हो कि होइन? सारा विश्वले अहिले उपयोग गरिरहेछन् भने जस्तै अब विजय भाइको पनि अब जुन आइडियाहरू निस्किन्छ जे छ त्यस्तो किसिमको आइडिया निकाल्नु पर्यो, जुन क्षमता छ र त्यो क्षमताले विश्वलाई फाइदा हुनु पर्यो। फाइदा भएपछि विश्वले के गर्छ भन्दाखेरि एकदमै भगवानै मानेर पूजा गर्छ भनौँ न, होइन? अथवा उनलाई चाहिँ विश्वले चिन्छन्। त्यस कारणले अब क्षमता छ मात्रै भनेर भएन कि त्यो क्षमताले विश्वलाई, मानव समुदायलाई फाइदा हुने काम पनि गर्नुपर्छ, होइन? त्यो गरून् भन्ने चाहिँ मेरो उहाँ भाइ विजय भाइलाई चाहिँ मेरो त्यो क्षमता त प्रयोग गर्नु पर्यो नि। क्षमता छ, प्रयोग गरेन भनेदेखि त त्यसको काम भएन। त्यस कारणले त्यो क्षमतालाई प्रयोग गरेर मानव समुदायको, नेपालको मात्र कुरा नगरौँ, मानव समुदायको, विश्वको हित हुने काम गरून् भन्ने चाहिँ भाइलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि छौँ। यतिखेर अब राज्यले जुन किसिमको प्रतिभाहरूलाई सम्मान गर्ने पर्ने कुरादेखि लिएर सूत्र टेक्निकको बारेमा सबै हामीले कुराकानी गरिरहँदा अब यहाँले कुनै सहयोग आवश्यक परेमा त्यो सहयोग गर्ने प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। यतिखेर चाहिँ उहाँलाई ठ्याक्कै हजुरले केही भन्न चाहनुहुन्छ
होइन, सम्मान भनेर चाहिँ हामी त्यो सम्मान पत्र चाहिँ गर्दैनौँ। राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ कसैलाई सम्मान गर्ने भनेर बोलाएर फुलमाला लगाएर सम्मान पत्र दिएर सहयोग भन्ने किसिमको चाहिँ सहयोग चाहिँ हामीबाट हुँदैन।
अनि सहयोग भन्यो भने?
हामीबाट यदि हुन सक्ने चिज छ भने ठोस सम्मान गर्छौँ। भनेको कसैलाई केही गर्न चाहने होइन, त्यसबाट फाइदा हुनु पर्यो, चाहने इच्छा छ भने गर्ने हो। र विजय भाइले पनि यदि हामीले गर्न सकिने केही चिज छ उहाँलाई होइन, जसबाट त्यो गरे बापत अब विश्व समुदायले, मानव समुदायले फाइदा हुन्छ भने भन्नु। अब हामीले गर्न सकिने चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले गर्न सक्ने सहयोग रहेछ भने अब राम्रो आइडिया छ, हामीले गर्न सकिने सहयोग रहेछ भने गरौँला, सक्ने नसक्ने भए पनि के हुन्छ भने हामीले ल यस्तो किसिमको यो कामको लागि यस्तो सहयोग चाहियो भनेर चाहिँ विश्वलाई गुहार्न सकिन्छ। गुहारिदिने काम चाहिँ हामीले सकिन्छ। किनभने राम्रो काम छ भने, राम्रो आइडिया छ, राम्रो काम छ भने, सबैलाई फाइदा हुने काम छ भने सहयोग भन्ने कुरो आउँछ, पक्कै पनि आउँछ, त्यो चाहिँ ग्यारेन्टी छ।
यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।